वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सरपट फडानी हुने क्रमलाई कडाइका साथ रोकिने प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। वन क्षेत्रको संरक्षण बढाएको भन्दै अब वन क्षेत्र विस्तार भन्दा पनि उत्पादनमा जोड दिँदै नेपालका लागि 46% वन क्षेत्र पर्याप्त रहेको भनाई। अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम दोब्बरभन्दा बढी संख्यामा बाघ बढाएको भन्दै मानव जाति नै असुरक्षित भएर वातावरणको संरक्षण गर्न नसकिने उल्लेख। आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन योग्य तथा नतिजामुखी बनाइने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। स्रोतको चुनौतीपूर्ण अवस्थालाई हेरेर योजनाको प्राथमिकीकरण गरिने भन्दै अर्थतन्त्रका परिसूचकहरू सुधार हुँदै गए पनि विगतमा देखिएको स्रोत व्यवस्थापनका खाडालाई पूर्ण केही समय लाग्ने उल्लेख। सामाजिक सुरक्षाका नाममा ठूलो रकम खर्च हुने गरेकाले खर्च व्यवस्थापनको समस्या समाधान गर्नुपर्ने धारणा। प्रतिक्रियावादीहरूले आफूहरूमाथि भ्रम छर्ने र षड्यन्त्र गर्ने गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। इतिहासबाट राम्रा कुरा सिकेर क्रान्तिलाई अगाडि बढाउने संकल्प गर्दा प्रतिक्रियावादी र अवसरवादीहरूले नेतृत्वमाथि हमला गर्न सक्ने भएकाले सचेत हुनुपर्ने भनाई। कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको भन्दै समाजवादको आधार तयार गर्न अविचलित भएर अघि बढ्नुपर्ने धारणा। चैत्र 15 गते काठमाडौँमा भएको घटनाको आवरणमा सरकार प्रतिशोधका रूपमा प्रस्तुत भइरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुटा मुद्दा लगाएको आरोप। सबैको बयान सकिएको अवस्थामा पनि वर्तमान सरकारले 43 दिनदेखि रविन्द्र मिश्र लगायतलाई थुनामा राखिएको भन्दै घटनामा पक्राउ परेकाहरूलाई छिटोभन्दा छिटो रिहा गर्न माग। राजनीतिक कर्मीहरूले देशको अहिलेको अवस्थाको सही ढंगले विश्लेषण गर्ने उपयुक्त बेला भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्यमा टेकेर इतिहासलाई फर्काउन चाहने शक्तिहरूले टाउको उठाइरहेका बेला संसदका गतिविधिहरूमा गम्भीर हुनुपर्नेमा जोड। सरकारमा रहँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा रहँदा अर्को कुरा गर्ने परिपाटीले जनतामा भ्रम सृजना हुने गरेको भन्दै सबै मिलेर देशमा सुशासन कायम गर्न सके जनताले विश्वास गर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। प्रतिनिधि सभाका उपसभामुख इन्द्र राणा मगर 6 दिने भ्रमणका लागि शनिबार बिहान बंगलादेश प्रस्थान। इनिसिएटिभ अफ मिडिया वुमन नेपालले बंगलादेश स्थित नेपाली दूतावास र संयुक्त परिषद संघको सहकार्यमा वैशाख 28मा आयोजना गरेको कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने मिडियाका क्षेत्रमा देखिए साझा समस्या र चुनौती, सामाजिक तथा सांस्कृतिक दृष्टिकोण र दक्षिण एसियाभर जिम्मेवार पत्रकारितामा महिलाको निर्णायक भूमिकामा केन्द्रित रहेर सम्बोधन गरी जेठ 1 गते स्वदेश फर्कने कार्यक्रम। देशभरिका खानेपानी आयोजनाहरूलाई उच्च प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। नेपाली जनतालाई शुद्ध र सुरक्षित खानेपानी वितरणका लागि पर्याप्त बजेट विनियोजन गरिने भनाई। आगामी आर्थिक वर्ष 2082-83मा सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी उपलब्ध गराउने तथा सरसफाईका क्षेत्रमा लगानी वृद्धि गरेर दिगो विकासको लक्ष्य हासिल गर्ने आश्वासन। विदुषी युगमा हिमालयन आयुर्वेद विश्वविद्यालयका नवनियुक्त पदाधिकारीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधानमन्त्री निवास बालाटारमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा विश्वविद्यालयका अध्यक्ष डाक्टर अर्जुन कार्की, कुलपति प्राध्यापक डाक्टर रमरेश कुमार ढुङ्गेल र रजिस्ट्रार डाक्टर दमरध्वज चेम्जोङले शपथ ग्रहण गरे। नयाँ कानूनी व्यवस्था अनुसार शिक्षा तथा प्रविधि मन्त्री रघुजी पन्तबाट शपथ खुवाइयो। टीआरसी छनौट प्रक्रिया खारेज गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै दण्ड पीडितद्वारा शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन। टीआरसी छनौट प्रक्रिया खारेज गर्दै तत्काल पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग। आमदण्ड पीडित समुदायलाई पूर्णता उपेक्षा गरी अपारदर्शी देखावटी र भागबण्डाका आधारमा टीआरसी छनौट प्रक्रिया अघि बढाएको भन्दै आपत्ति। आफूहरूको माग समाधान नभए पीडितहरूको अगुवाईमा समानान्तर नागरिक आयोग गठन गर्ने चेतावनी। आतंकवाद, अराजकता र निरङ्कुशता लोकतन्त्र र प्रेस स्वतन्त्रताको शत्रु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। लोकतन्त्र र प्रेस स्वतन्त्रलाई बलियो बनाउन कार्यशैलीमा सुधार गर्नुपर्नेमा जोड। विधिको शासन स्थापना र निष्पक्ष पत्रकारिता हुनुपर्ने भन्दै मिडिया काउन्सिल विधेयकमा स्वनियमनको दायरामा अनलाइन मिडियालाई ल्याउने गरी प्रबन्ध भइरहेको जानकारी। कर्णाली नदीमा बेपत्ता भएका दुई किशोरको खोजीका लागि सशस्त्रको गोताखोर परिचालन। कालीकोटको नरहरी गाउँपालिका 1 कोटवारी बस्ने 16 वर्षका विराज विष्ट तथा दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 9 बस्ने अन्दाजी 16 वर्षीय भुवन सार्कीको खोजी कार्य जारी।
ती दुवै किशोरको खोजीका लागि शनिबार गोताखोर परिचालन गरिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। काठमाडौँ उपत्यकाका नदी नाला स्वच्छ बनाउन सरकार क्रियाशील रहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। बागमती, विष्णुमती, रुद्रमती लगायतका नदी नालालाई स्वच्छ बनाउन तिनमा ढल मिसाउन नदिने आफ्नो प्रयास रहेको भनाई। बागमतीलाई स्वच्छ बनाउन सहरी विकास मन्त्रालयले प्राविधिक सहित जनशक्ति परिचालन गरेको जानकारी दिँदै देशका विभिन्न भागमा सञ्चालित खानेपानी आयोजना समयमा नै पूरा गर्न नागरिक तहबाट पनि अनुगमन गर्नुपर्नेमा जोड। देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। समृद्ध नेपाल निर्माणका लागि पर्याप्त नीति र स्रोत साधन भए पनि त्यसको कार्यान्वयनमा बिचौलियाहरूको कब्जा र राजनीतिक इच्छा शक्तिको अभावले देश पछाडि परेको दावी। शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी जस्ता क्षेत्रमा व्यापक सुधार आवश्यक रहेको भन्दै सरकारी सेवा प्रणालीलाई जनमुखी बनाउनु पर्नेमा जोड। प्रेस स्वतन्त्रता लोकतन्त्रको मेरुदण्ड भएको उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। स्वतन्त्र प्रेसले नागरिकलाई सही सूचना सम्प्रेषण गर्नुपर्ने र सरकारका कामहरूलाई राष्ट्रहितका लागि सही मार्गदर्शन गर्नुपर्ने धारणा। वर्तमान समयमा जलवायु परिवर्तनको समस्या गम्भीर सङ्कटको विषय भएकाले यसको न्यूनीकरणका लागि सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड। वनलाई आय आर्जनसँग जोड्नुपर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। वन हरित पूर्वाधार जीवन, जलवायु र अर्थतन्त्रको आधार भएको उल्लेख गर्दै वन सम्बन्धी नीति संरचना र मार्गदर्शनको स्पष्टताबाट वन क्षेत्रको उपयोगमा सरकार र सरोकारवाला निकायहरूसँग सहकार्य गर्न सहज हुने धारणा। मुलुकमा पर्याप्त वन क्षेत्र भए पनि काठ र फर्निचर विदेशबाट आयात गरिरहनुपर्ने परिस्थितिको अन्त्य हुनुपर्नेमा जोड। रुस युक्रेन युद्धविराममा सुनिश्चित गर्न युरोपेली नेताहरू कीवमा भेला। रुसलाई युद्धविरामका लागि पहल गर्न तथा युक्रेनको पक्षमा ऐक्यबद्धता जनाउन बेलायतका प्रधानमन्त्री कियर स्टामर, जर्मनका चान्सलर फ्रेडरिक मर्ज, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन तथा पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कलाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले स्वागत गरे। युक्रेनमा न्यायपूर्ण र दिगो शान्ति तथा वार्ताका लागि ठाउँ सृजना गर्न रुसले पूर्ण र बिना शर्त 30 दिने युद्धविराममा सहमत हुनुपर्नेमा जोड। नेपाल क्रिकेट संघ क्यानद्वारा स्कटल्यान्डमा हुने सिरिजका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा। टोलीको उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दियो। आगामी जुनमा नेपाल स्कटल्यान्डमा घरेलु टोली र नेदरल्यान्डसँग लिग 2 को चौथो सिरिज खेल्ने। थाइल्यान्डमा जारी आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा बहराइनमाथि नेपालको जित दर्ता। तेरथाई क्रिकेट ग्राउन्डमा शनिबार भएको आफ्नो दोस्रो खेलमा बहराइनमाथि नेपालले 9 विकेटको जित निकाल्यो। बहराइनले दिएको 42 रनको लक्ष्य नेपालले 4 बल अगावै पूरा गर्यो। अब नेपालले मंगलबार हङकङसँग खेल्ने।